हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। आज चैत्र 19 2081मा नेपाल ब्याङ्क लिमिटेडले सहायक तह चौथोको नयाँ सिलेबस लिएर आएको छ। 2075को सिलेबसलाई खारेज गरेर 2081 सिलेबस ल्याएको छ र यसै सिलेबस अनुसार यो नयाँ भ्याकेन्सीको इक्जाम हुनेछ। र यस सिलेबसमा के कस्तो इक्जामको प्याटर्न हो, के कस्ता च्याप्टरहरू थप गरिएको छ, के के चेन्जेस ल्याएको छ, त्यसलाई कसरी पढ्ने, कसरी कभर गर्ने, त्यो टाइम म्यानेज कसरी गर्ने, नोट कसरी बनाउने, यस सबैको बारेमा हामीले यसै भिडियोको मार्फत डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला यस परीक्षालाई दुई भागमा बाँडेको छ। लिखित परीक्षा हुन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ। प्रथम चरण र द्वितीय चरण। प्रथम चरण तपाईले पास गर्नुभएमा त्यसपछि द्वितीय चरणमा जानुहुन्छ। प्रथम चरणमा प्रथम पत्र र द्वितीय पत्र गरेर दुईवटा पेपर हुन्छ, दुई सय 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 मार्क्सको, 200 मार्क्स टोटल हुन्छ यसको। त्यसपछि अन्तर्वार्तामा 30 मार्क्सको अन्तर्वार्ता हुन्छ। र प्रथम चरणमा प्रथम पत्रमा economic, accounting, mathematics, statistics and IT सम्बन्धी प्रश्नहरू आउँछ र यसमा फुल मार्क्स हुन्छ। प्रथम चरण प्रथम पत्रको फुल मार्क्स 100 हुन्छ र पास मार्क्स 40। र यसमा पनि दुई किसिमको क्वेसन हुन्छ, एउटा हुन्छ वस्तुगत र विषयगत। वस्तुगत भनेको एमसीक्यू र विषयगत भनेको यसमा छोटो उत्तर आउने प्रश्नहरू हुन्छ। र एमसीक्यूमा के हुन्छ त 50वटा क्वेसन हुन्छ, हरेक प्रश्न 1 मार्क्सको, जम्मा 50 मार्क्सको क्वेसन हुन्छ र यसको लागि तपाईलाई 45 मिनट दिने गर्छ। र छोटो उत्तर आउनेको लागि 10 प्रश्न हुन्छ र 5 अङ्कको लागि एउटा प्रश्न हुन्छ, जम्मा 50 मार्क्सको, दुईटै मिलाएर 50-50 गरेर 100 मार्क्सको हुन्छ र दुईटै मिलाएर तपाईलाई 2 घन्टाको टाइम दिनेछ र यस 2 घन्टामा तपाईले प्रथम पत्र लेख्नुपर्छ र त्यसपछि अर्को दिन द्वितीय पत्र हुनेछ। द्वितीय पत्रमा म्यानेजमेन्ट एन्ड ब्याङ्किङ हुन्छ, जसमा फुल मार्क्स 100, पास मार्क्स 40 र यो विषयगत हुन्छ, खण्ड क हुन्छ र खण्ड ख। खण्ड कमा छोटो उत्तर आउने प्रश्न हुन्छ, 6वटा प्रश्न 5 अङ्कको हुन्छ। त्यसपछि लामो आउने प्रश्न 2 प्रश्न 10 अङ्कको हुन्छ, जम्मा मिलाएर यो 50 मार्क्सको हुन्छ। त्यसपछि छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, यसमा पनि 6वटा प्रश्न, त्यसपछि 2वटा प्रश्न 10 मार्क्सको, यसरी गरेर यसको प्रश्नहरूको प्याटर्न रहेको छ र यसको टाइम 2 घन्टा 30 मिनट जति हुनेछ। र त्यसपछि यो प्रथम चरण पार गरिसकेपछि द्वितीय चरण अन्तर्वार्ता आउँछ। अन्तर्वार्तामा 30 मिनटको हुन्छ र यसैबाट तपाईँको डिसाइड हुन्छ कि को प्लेसमेन्ट हुन्छ कि हुँदैन। र यस सिलेबसमा के कस्तो, यस इक्जाम सम्बन्धी के कस्तो मापदण्डहरू रहेको छ त लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा दुवै हुन सकिन्छ। इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि वा दुवै मिक्स गरेर पनि लेख्न सकिन्छ। त्यसपछि प्रथम र द्वितीय पत्र छुट्टा छुट्टै हुनेछ। एक दिन प्रथम पत्र हुन्छ, अर्को दिन द्वितीय पत्र हुन्छ। र वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइसको लागि 20% अङ्क कट्टा गरिन्छ। एउटा क्वेसन यदि तपाईँको रङ भयो भने -0.2 मार्क्सलाई के गरिन्छ, काटिन्छ। यदि तपाईँले कुनै पनि क्वेसनमा त्यो आएन, त्यसलाई त्यस्तै छोड्नुभयो भने त्यसमा केही पनि नेगेटिभ मार्किङ छैन, मार्क्स काटिँदैन। यदि तपाईँले रङ गर्नुभयो भने त्यसको 20% मार्क्स यानि 0.2 मार्क्स जति माइनस गरिन्छ। त्यसपछि यसको सल्भ गर्दाखेरि यो गोलो घेरा होइन, गोलो घेरा लगाउने होइन, यसमा एबिसिडी वाला लेख्नुपर्नेछ। एबिसिडीमा पनि क्यापिटल एबिसिडी युज गर्नुपर्छ, स्मल लेटर युज गर्नु हुँदैन। यसको प्याटर्न तपाईँलाई इक्जाम हलमै सिकाइन्छ कसरी लेख्ने हो भनेर। त्यसपछि पाँचमा बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग, एमसिक्यूमा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न, एउटा प्रश्न दुई वा दुईभन्दा बढी भाग, two or more parts of single question। यसमा के भनेको छ भने दुईवटा, जस्तै कि एउटा त सानो क्वेसन हुनसक्छ 5 मार्क्सको, वा 5-5 मार्क्स गरेर दुइटैलाई जोडेर एउटा प्रश्न बनाएर दिन सकिन्छ। त्यही भनेको छ कि एउटा प्रश्न अन्तर्गत दुई वा दुईभन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ। र त्यसपछि 7 नम्बरमा विषयगत प्रश्न हुने पत्रमा विषयमा प्रत्येक खण्डका प्रश्नका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ र उम्मेदवार प्रत्येक खण्डका उत्तर सोही उत्तर पुस्तिकामा, जस्तै कि यसमा खण्ड क गरिएको छ र खण्ड ख गरिएको छ। खण्ड क को लागि तपाईले एउटा कपी दिए, तपाईले दुईवटा कपी दिन्छ। खण्ड क को खण्ड क कै कपीमा लेख्ने, खण्ड ख को जति पनि क्वेसन छ त्यो खण्ड ख को कपीमा लेख्ने, त्यो मिक्सअप नगर्ने। जस्तै कि खण्ड ख को प्रश्न खण्ड क को कपीमा नलेख्ने र खण्ड क को खण्ड ख को कपीमा नलेख्ने, यो कुरा यसमा भनिएको छ। जुन खण्डको लागि जुन कपी दिएको छ त्यसैमा लेख्ने। त्यसपछि 8 नम्बरमा यस पाठ्यक्रम अन्तर्गत विषय जुनसुकै कुरा लेखिए भए तापनि पाठ्यक्रम परेका कानुन, ऐन, नियम, विनिमय तथा नीतिहरूको परीक्षाको मिति 3 भन्दा 3 महिना अगाडि संशोधन भएका, संशोधन भई हटाएका, थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रम परेको सम्झिनु पर्छ र प्रथम चरणको परीक्षा छनौटबाट उम्मेदवारलाई मात्र दोस्रो चरणमा सम्मिलित गराइन्छ। 8 नम्बरमा के भनिएको छ भने मानौ आज तपाईले इक्जाम दिँदै हुनुहुन्छ र कुनै ऐन एक हप्ता पहिले नै संशोधन भएको छ। अब तपाईलाई त्यस ऐनको बारेमा थाहा छैन कि संशोधन भएको छ वा याद छैन भने त्यस्तो अवस्थामा त्यो पुरानै ऐन लेख्दा हुन्छ, किनभने यसमा अपडेट भएको 3 महिना अगाडि, इक्जामको 3 महिना अगाडि अपडेट भएको छ भने यस कुरालाई मानिन्छ। यो 3 महिनाको भित्र कुनै पनि अपडेट भएको छ ऐन नियम कानुन र त्यो तपाईले इक्जाममा नलेख्दा पनि केही फरक पर्दैन, त्यो कुरा यसमा भनिएको छ। त्यसपछि पाठ्यक्रम स्वीकृति कहिले भएको छ भने 14 गते, यसै महिनाको 14 गते भएको छ। र प्रथम पत्र द्वितीय पत्रमा कुन कुन सब्जेक्ट कुन कुन च्याप्टरहरू पढ्नुपर्छ त्यसको बारेमा हेरौँ। यसको मार्किङको प्याटर्न कस्तो छ भने इकोनोमी, एकाउन्टिङ, म्याथमेटिक्स र स्ट्याटिक्स र आइटीबाट खण्ड कबाट 25वटा प्रश्न एक अङ्कको यानि कि एमसिक्यू, यसबाट 25 मार्क्सको एमसिक्यू सोधिन्छ र 5वटा प्रश्न 5 अङ्कको हुनेछ, 25 मार्क्सको यसमा रिटन सोधिन्छ। जम्मा दुईटै मिलाएर खण्ड कमा 50 मार्क्सको क्वेसन सोध्ने गर्छ। र यसमा च्याप्टरहरू तपाईलाई पढ्नुपर्छ macro economic indicator, GDP, per capita income, investment, consumption, saving, inflation। यसका मैले पुरै क्वेसनहरू बनाइराखेको छु। तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क चेक गर्नुहोस्। त्यस लिङ्कमा गएर तपाईले त्यो च्यानललाई सब्सक्राइब गरेर त्यसमा हरेक दिन यस फोर्थ लेभलको हरेक दिन क्वेसनहरू प्रोभाइड गरिन्छ, त्यो क्वेसन सल्भ गरेर ग्रुपमा सबमिट गर्नुहोला र मैले तपाईँको कपी चेक गरेर तपाईँलाई सुझाव दिनेछु र त्यसको लागि तपाईँले कुनै पनि फी प्रोभाइड गर्नु पर्दैन, त्यो पुरै फ्री अफ कस्ट रहेको छ। त्यसपछि challenges of economic development, monetary and fiscal policies of Nepal, industrial and commercial policy, book keeping accounting, objective, scope, function, difference between of book keeping accounting, double entry system, त्यसपछि balance sheet, profit loss, cash flow statement, funds flow statement, त्यसपछि financial analysis, liquid ratio, turnover, profitability, cost volume analysis, internal control and internal audit, inventory। यसको सिलेबस नेपाल राष्ट्र ब्याङ्कको सिलेबस जस्तै छ। नेपाल राष्ट्र ब्याङ्कको तपाईले पढ्नुभएको छ भने यो तपाईको लागि एकदमै इजी हुन्छ र यसमा 25 मार्क्सको एमसिक्यू, 25 मार्क्सको रिटन सोधिन्छ। त्यसपछि खण्ड खमा पनि 25 मार्क्सको एमसिक्यू र 5 मार्क्स 25 मार्क्सको रिटन सोधिन्छ। दुईटै जम्मा मिलाएर 50 मार्क्सको हुन्छ र यसमा म्याथमेटिक्स, स्ट्याटिक्स र इन्फर्मेसन टेक्नोलोजी हुन्छ। म्याथमेटिक्समा integer, unitary method, fraction, percentage, ratio and proportion, profit loss, simple, compound interest, LCM र एचसिएफ, इन्डेक्स जस्ता क्वेसनहरू सोध्ने गर्छ। यदि तपाईँले म्याथको प्र्याक्टिस गर्नु छ भने कमेन्ट गर्नुहोस् र टेलिग्राममा कमेन्ट गर्नुहोस् वा ग्रुपमा भन्नुहोस्, म तपाईँहरूको लागि यो म्याथ प्र्याक्टिस सेट लिएर आउनेछु। त्यसपछि स्ट्याटिक्सको tabulation and graphic methods in data analysis, measure of central tendency, depression, यसमा तपाईँको स्ट्याटिक्सबाट क्वेसनहरू सोध्नेछ जसमा ग्राफिकल रिप्रेजेन्टेसन पनि हुन सक्छ र स्ट्याटिकल क्वेसनहरू mean, median, mode, standard deviation जस्ता क्वेसनहरू हुन्छ। त्यसपछि simple correlation, regression analysis, profit and sampling, यो नेपाल राष्ट्र ब्याङ्कको फोर्थ लेभलभन्दा पनि यसमा म्याथ टप भएको छ। त्यसपछि information and technology, computer introduction, operating system, Windows, Linux, त्यसपछि अफिस प्याकेजको concept of internet, intranet and email, database management system, management information system, role of information technology in banking system।
यति IT, mathematics and स्ट्याटिक्सबाट आउँछ र यसमा 1 मार्क्सको एमसिक्यू र 25 मार्क्सको टोटल, 25 मार्क्सको एमसिक्यू र 25 मार्क्सको टोटल रिटन सोध्ने गर्छ। र अर्को द्वितीय पत्रमा म्यानेजमेन्ट एन्ड ब्याङ्किङबाट यसमा 6वटा प्रश्न 5 मार्क्सको, 2वटा प्रश्न 10 मार्क्सको लामो उत्तर लेख्नुहोस् भनेर आउँछ र त्यसपछि 50 मार्क्सको खण्ड कबाट सोधिन्छ। र यसमा कस्तो कुन कुन च्याप्टर छ भने management concept and principle and function, emerging trend in management, stage in group information and group dynamics, motivation and leadership, communication, supervision, monitoring and control, human resource management, recruitment and selection, job description, performance appraisal, त्यसपछि industrial relation, concept, trade unionism, cause and settlement of industrial dispute, bargaining, त्यसपछि concept of corporate governance, office record management, modern views, function, purpose, essential, life cycle of record, letter and memo writing, त्यसपछि customer relation service, important tools and techniques, यो खण्ड कमा सोधिन्छ। र त्यसपछि खण्ड खमा ब्याङ्किङ सम्बन्धी banking in Nepal evolution and present scenario, financial sector reform program, role of function, central bank, Nepal Rastra Bank and commercial bank, management and commercial bank, deposit management, lending management, cost management, risk management, त्यसपछि cheque, draft, bill collection, definition, type, handling, reconciliation, Nepal Rastra Bank Act 2058 एक्टमा यो एउटा act, Nepal Rastra Bank Act, financial institution act, banking offence, asset money laundering. यो मैले यो दुईवटा एक्ट कम्प्लिट गरिसकेको छु, नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र bank and financial institution act. र यसपछि यो पुनिसमेन्ट एक्ट आउनेछ, banking offence and punishment act, त्यसपछि एसेट लन्ड्रिङ प्रिभेन्सन एक्ट ल्याउनेछु र त्यसपछि निगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट पनि लिएर आउनेछु। अब सिलेबस त हेरियो, तर कसरी त्यो सिलेबस पुरै कभर गर्ने, कति टाइम पढ्ने, कसरी पढ्ने, कुन राइटरको बुक राम्रो हुन्छ, त्यो सबै तपाईँको मनमा प्रश्नहरू उठिरहेको होला। र यसलाई कसरी सल्भ गर्ने भने मैले एउटा प्याटर्न बनाएको छु। जस्तै कि तपाईँले यो पुरै सिलेबस कभर गर्नका लागि मैले जुन टेलिग्राममा क्वेसनहरू प्रोभाइड गर्छु, त्यो क्वेसन लिने, त्यो क्वेसनलाई पुरै दिनभरिमा सल्भ गर्ने र रातिमा नाइट टाइममा त्यसलाई के गर्ने, त्यसको प्र्याक्टिस गर्ने, आफैले टाइमर लगाएर अनि त्यसको प्र्याक्टिस गर्ने, सधैँ त्यो क्वेसनलाई सल्भ गर्ने अनि रातिमा पुरै दिनभरि याद गर्ने, पढ्ने अनि नाइट टाइममा के गर्ने, त्यसलाई सल्भ गर्ने। त्यसरी गरेर तपाईँको पुरै सिलेबस कभर हुन्छ। मैले रिभिजन सेटहरू पनि हालिदिनेछु, जसबाट तपाईँले रिभिजन पनि त्यसको गर्न सक्नुहुनेछ। हरेक दिन एउटा रुल के लगाउने कि मलाई एउटा एमसिक्यू सेट कभर सल्भ गर्नु छ र एउटा म्याथ सेट सल्भ गर्नु छ, 10वटा म्याथ क्वेसनलाई सल्भ गर्छु, एउटा एमसिक्यू सेटलाई सल्भ गर्छु, त्यसपछि एउटा मैले जुन पठाएको टेलिग्रामको सेटहरू छ यो नेपाल ब्याङ्क लिमिटेडको फोर्थ लेभलको, त्यसलाई म पुरै सल्भ गर्छु। यसरी यो प्याटर्न तपाईँले अपनाउनु भएमा अनि त्यसपछि तपाईँको पुरै सिलेबस कभर हुन्छ र तपाईँको राम्ररी प्र्याक्टिस पनि हुन्छ। र यसको लागि तपाईँले आफैले टाइम म्यानेज गर्नुपर्छ। त्यो टाइम कसरी म्यानेज गर्ने, त्यो तपाईँको काम कस्तो छ, तपाईँले कुन टाइममा पढ्न मन लाग्छ त्यसअनुसार तपाईँले आफ्नो टाइम म्यानेज गर्न सक्नुहुनेछ। बस टार्गेट दिनभरिमा यो राख्ने कि मलाई एउटा एमसिक्यू सल्भ गर्नु छ, 10वटा म्याथ सल्भ गर्नु छ र यो क्वेसनहरू सल्भ गर्नु छ। यो एउटा टार्गेट राखेर पढ्नुहोस्। त्यो टाइम कसरी म्यानेज हुन्छ त्यो आफै ब्रेनले भनिदिन्छ कि कसरी पढ्ने हो भनेर। यो कसैले तपाईँलाई एडभाइस दिएपछि त्यो टाइम म्यानेज हुँदैन, त्यो टाइम आफैले म्यानेज गर्नुपर्छ। तपाईँले एउटा टार्गेट सेट गर्नुभएमा त्यो टार्गेट कसरी पुरा गर्ने त्यसको बारेमा तपाईँले आफै आइडिया हुनुहुन्छ, त्यो आइडियाहरू अप्लाई गर्ने। कुन राइटरको बुक राम्रो हुन्छ, यो तपाईँले जुन क्वेसन पठाउनु भएको छ त्यसको एन्सर कसरी लेख्ने, त्यो कसरी सल्भ गर्ने, त्यसको लागि सल्भ गर्नलाई तपाईँसँग धेरै रिसोर्सेस छ, जस्तै कि ब्याचलरका बुक्सहरू, त्यसपछि प्लस टूका बुकहरू र नेपाल राष्ट्र ब्याङ्कका बुकहरू छन् भने त्यो बुकहरूबाट नै तपाईँले यस प्रश्नको त्यसको सबै एन्सरहरू पाउनुहुन्छ। इन्टरनेटमा पनि टन्न पुरै रिसोर्सेसहरू छ, त्यसबाट पनि खोजेर लेख्न सक्नुहुन्छ। तर इन्टरनेटबाट लेख्दा हाम्रो नेपालको के कस्तो सिलेबस छ, प्याटर्न कस्तो छ, त्यस अनुसारमा लेख्नुपर्छ। तपाईँले एआईको पनि प्रयोग गर्न सक्नुहुनेछ, बट एआईको पुरै प्रयोग नगर्ने, त्यसको पनि पुरै हेर्ने कि कसरी त्यसले सल्भ गरेको छ, त्यसले धेरै मिस्टेक पनि गर्ने गर्छ। सो त्यो सबै ध्यानमा राखेर त्यो गर्ने। यदि तपाईँसँग टाइम छैन एन्सर खोज्ने, त्यसको लागि मार्केटमा धेरै बुकहरू एभाइलेबल छ, कुन राइटरको बुक छ कसैलाई केही थाहा हुँदैन, तपाईँ जाने मार्केटमा जाने, त्यहाँ एक दुईवटा बुक हेर्ने, पढ्ने, कस्तो छ, कसले कसरी लेखेको छ, टाइम दिने, 2 घन्टा 3 घन्टा लगाउने बुक खोज्नमा, अनि त्यसपछि राम्रो बुक पाइन्छ। त्यसरी गएर चाहिँ बुकको सेलेक्सन गर्ने। त्यसपछि नोट बनाउनका लागि यदि तपाईँले बुक किन्नु हुँदैन, धेरै बुकहरू अलरेडी छ भने नेपाल राष्ट्र ब्याङ्कका बुकहरू छन्, ब्याचलरको बुकहरू छ, त्यसैबाट पनि यो पुरै सल्भ, यो जति पनि सिलेबस छ त्यो पुरै सिलेबसलाई तपाईँले त्यसबाट नोट बनाउन सक्नुहुनेछ। र तपाईँले यदि आफ्नै मनले पढ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त सिलेबसको सब टपिकहरू बनाउनु, तपाईँलाई के पढ्नु छ के पढ्नु छ भने यो पहिला सबैभन्दा पहिला फिक्स हुनुपर्छ र त्यसै अनुसार तपाईँले पढ्नुपर्छ। र विभिन्न सोर्सेसहरूबाट तपाईँले आफ्नो एउटा पर्सनल नोट बनाउनु, बुक पढ्नुभन्दा पनि राम्रो आफ्नो एउटा सर्ट नोट भए पनि, पुरै त सम्भव हुँदैन, सर्ट नोट भए पनि सर्ट नोट बनाउनुहोस्। र यो फर्स्ट मन्थमा तपाईँले यो पुरै क्लियर भइसक्नुपर्छ कि तपाईँले कहाँबाट यो सब्जेक्ट, यो च्याप्टर मलाई पढ्नुपर्दा कहाँबाट म पढ्छु भनेर त्यो पहिला एउटा पुरै फिक्स हुनुपर्छ। र अझै कुनै तपाईँको प्रश्न छ भने कमेन्ट गर्नुहोस्, म रिप्लाई छिटै दिनेछु। र अहिलेको लागि यति नै, अब म बिदा चाहन्छु।